सेवा अनि नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज चाहिँ हाम्रो छोरीले चाहिँ यहाँ के बनाउनु लागेको अरे, यो के बनाउनु लागेको?
ब्रोकोली र गाजर।
ब्रोकली र यो गाजर चाहिँ उसले बोइल गर्न लागिरहेको छ। यो भयो ब्रोकली अनि यो भयो गाजर, अनि भरे चाहिँ यो ऊ पनि बनाउने बफ ससेज पनि। ऊ चाहिँ एचएमको स्टुडेन्ट हो, त्यही भएर चाहिँ कस्तो बनाउँदो रहेछ भनेर आज उसको इक्जाम लिइरहेको छौँ हामीले यहाँनिर। अनि यता हुनुहुन्छ हाम्रो भेना। अनि आज चाहिँ हामी खानाको सट्टामा चाहिँ आज यहाँ जेसिकाले चाहिँ के के बनाउँछ अनि हामी चाहिँ त्यही खानेवाला छौँ। अनि यहाँ चाहिँ हाम्रो यी फलफुलहरू भरे त्यो सबै यो फलफुलहरू सबै खानेवाला छौँ। यता पनि छ के के हो, यो अङ्गुर छ, अनि यो के अरे यो बखडा के के भन्छ, यस्तै यस्तै छ। यो चाहिँ हाम्रो किचन हो, लथालिङ्गै छ तर केही छैन। पानी चाहिँ उम्लिन लाग्दाखेरि नै चाहिँ उसले राखिसकेको छ ब्रोकाउली र गाजर चाहिँ। को हो यता बोल्ने चाहिँ फेरि?
हो, भ्लग नै हो कि भरे एकछिन।
ल हाम्रो अब यहाँ के के पाक्छ म देखाउँदै जान्छु हजुरहरूलाई। यो चाहिँ कतिको भएपछि निकाल्नुपर्छ?
बोइल भएपछि।
हाफ बोइल भएपछि।
हजुर,
अहिले चाहिँ कतिको बोइल हुँदैछ त?
हुँदैछ, उम्लिँदैछ, अब निकाल्ने।
बाहिरबाट हल्का मात्रै त्यो पायो हुन्छ कि भित्र काँचो हुन्छ कि भाप।
निकाल्ने हो? ग्यास अफ गरिदेऊ न त्यसो भए। हेर्नुहोस् है साथीहरू, यो चाहिँ रेडी भइसकेको छ। धेरै भयो जस्तो छ हौ है,
तर खाइसकिन्छ होला।
तिनजनाले खाइसक्छ त यो।
कहाँ छ त?
भेनालाई उता बटुकोमा निकालेर दिनु सक्नुहुन्छ।
ल्याउने काम तपाईँको, पकाइदिने काम मेरो भइगयो त।
अब चाहिँ ससेजको पालो।
भुइँ पनि छ होला नि यता चार्ज त्यहाँनिर।
बाहिरको नजारा चाहिँ यस्तो छ है साथीहरू।
सबै पकाउने हो र?
अनि बिग्रिन्छ नि त, बिग्रिन्छ।
त्यसले एक प्याकेट भन्छ हो। के अरे बसेर।
तातो पानीमा एकचोटि।
अब ससेजको पालो यहाँ बोइल हुँदैछ। कतिवटा राखेको अर्को चाहिँ?
चारवटा।
यो बोइल भइसक्यो होइन त जुस्का?
हजुर।
यो चाहिँ हल्का बोइल गरिसकेको छ हाम्रो बफ ससेज। सिँगै सिँगै बनाउने होला, हल्का साइड साइडमा उ गरेर। अब यहाँ तेल तातिँदैछ, अब यो चाहिँ हामीले फ्राई गर्न बाँकी छ। के दुई शब्द जाओस् न त, के कस्तो लागिरहेछ आज कि हाम्रो आफ्नै किचनमा यसरी कुक गर्नु पाउँदा के कस्तो महसुस भइरहेछ, कस्तो फिल गरिरहनु भएको छ हजुरले?
रमाइलो।
रमाइलो होइन त?
अँ, रमाइलो।
भविष्यमा अब यही पेसा अँगाल्नु पर्ने होला होइन?
अँ, यही अब।
अलिक हाल न अलिक, अनि छिटो हुन्छ। अब एउटा हाल।
तर यो उसिनेर होला कि कस्तो देख्यो कि यो फुलहरू, फुल के हो यो? यो उठेछ जस्तो, आगो उठेछ।
पल्टा न त सेतो सेतोहरू।
हामीले चाहिँ यस्तै कार्पेटै राखेको थियौँ किचन यो सेफ होस् भनेर, तेलहरू नउछिटियोस् भनेर, तर उक्किएर गयो कि अति भयो। अनि कार्पेटै फालिदिएर चाहिँ यो कार्टुन मात्रै राखेको, यति भए पनि भइहाल्छ। धेरैजना जन पनि छैन, अब हामी दुईजना मात्रै त हो। एक दुई दिनपछि भेना पनि गइहाल्नुहुन्छ, 3-4 दिन पछाडिको फ्लाइट छ भेनाको चाहिँ, अनि त्यही भएर हामी दुईजना त हो। यस्तै छ है साथीहरू। अब हामी फ्रुटहरू पनि काट्छौँ, त्योहरू मात्रै खाने होइन नि त, यो फ्रुटहरू स्याउ अनि काँक्रोहरू खाने हो, अङ्गुरहरू छ अनि बखडाहरू छ। यो सेलाउँदै गएपछि सुकेर कस्तो हुन्छ के, सुकेर कस्तो भइसक्यो है।
सेलाउँदा मिठो हुँदैन फेरि यो। अँ, तत्त तत्त तत्तै बनाउने हो।
अब छिटो छिटो अचार बनाएर खाइहाल्नुपर्छ। के हो छोएँ गरेन त्यो, आगो अलिकति बढाइदियो नि। यता चाहिँ अचारको लागि टमाटर उम्लिँदैछ साथीहरू। यहाँ मैले बत्ती पनि बालिसकेको छु। अब रेडी भएर पनि खान थालिसकियो। यता सेफ छ, यता भेना, म यता। ससेज त पुरै सुक्यो सेलाएर। सलादहरू छ, यहाँ गाजर र ब्रोकौली, हाम्रो यो चिसोहरू छ, यहाँ टमाटरको अचार। यसमा चाहिँ के के छ, आँप छ, मुला अनि काँक्रो अनि स्याउ छ। ल खाए ल भन्नु। हाम्रो चाहिँ फेरि ससेज अर्को पाक्दैछ है साथीहरू,
नेक्स्ट राउन्ड हो।
नेक्स्ट राउन्ड हो यो। अघि एकैचोटि बनाउँदा सबै सेलाउँछ भनेर चाहिँ आधी बनाएकै थिएन, 20वटा अघि बनाएको, अहिले फेरि 20वटा, 40वटा ससेज, 40वटा।
म चाहिँ खाएको खाएको हिँड्ने फेरि।
पापातिर पनि देखाउनु।